त्यो समाएर उल्टायो भने यो स्टार्ट बन्द हुन्छ नि, होइन?
माथि हेरेर हान्ने कि तल हेरेर हान्ने हो? त्यहाँ हेरेर हान्ने होला है।
त्यहाँ मात्रै हेरेर त फेरि दायाँ बायाँ देखिँदैन नि त, क्यामेरा साइडमा देखिन्छ।
क्यामेरा त क्लियर देखाउँदो रहेछ त।
फोके भनेको नि फोके हान्छ भने।
के के हुँदो रहेछ है यसमा फङ्सनहरू?
रेकर्ड भइरहेछ।
यसले ऊ
त्यसपछि उयो तल झारेर माथि
अब्सट्याकलहरू यसले रिजेक्ट गर्छ गर्दैन केही उयोहरू सक्छ कि सक्दैन फोहोरहरू।
नहेरिकन चलाउनु हुन्छ, यसलाई नहेरिकन। कहाँ कहाँ छ भनेर थाहा पाइन्छ नि त। त्यही भन्नु
देखिँदैन हो।
आफूले आकाशमा
ल
उडाउँदा अलिकति तपाईँले
गऱ्यो।
यो बटन
एन्टी क्लक दायाँ बायाँ
अहिले भिडियो रेकर्ड भइरहेछ।
ए
छैन। रेकर्ड यो अगाडि यो पछाडि
रेकर्ड गर्ने कहाँनिर ओके गर्नुभयो? ए यहाँ रहेछ नि त।
अनि कहिलेकाहीँ जङ्गलतिर उडाउँदा अड्किँदैन?
यहाँ उठाउँछ।
नजिकबाट उडायो भने त अड्किन नअड्किने खै।
ठोक्यो भने चाहिँ अड्किन्छ होला।
त्यो त अड्किहाल्छ नि, कति हल्ला गरेको रहेछ त।
हो।
ठोक्यो भने त झरिहाल्छ।
अनि त्यो त लानु भएन नि, जोगाउनु पऱ्यो नि।
ल, हाम्रो एउटा भिडियो मजाले बनाएर भरे पठाइदिनु न हामीलाई।
जङ्गलमा गएर त्यो रुखको टोलामा अड्काएर हेर के निकाल न भन्नु खोजेको कि मैले। के हुँदो रहेछ यिनीहरू
तलबाट माथि लान्छ कि सरर लान्छ,
गर त एकछिन। त्यो रुखको टोलामा अड्काएको।
सरर लान्छ एकचोटि कति मजाले लान्छ नि सरर क्या माथि।
गयो त नि।
ए बारुलाई नि गएछ एउटा सँगसँगै फोटो खिच्दै।
ब्याक गर्दै
यो चाहिँ कुन ड्रोनको पनि नाम हुन्छ नि त, कुन हो यो?
डिजे।
ड्रोन कहाँ हो थाहा छैन, कति metre पर पुगिसक्यो।
डिजिआई कम्पनीको DJI 3, DJI mini 3।
80 metre.
DJI
कहाँ पुग्यो उता पुग्यो।
आवाज आइरहेछ होइन? ए, पर पुगिसक्यो त।
ए ऊ त्यहाँ
हामी त छक्कै पऱ्यौँ त।
ड्याम सिधै हो।
खिचिरहेको छ अहिले,
सब डाँडा देखाएर जस्तो डाँडा काँडा सबै। अनि
होइन खिचिरहेको छ, रेकर्ड भइरहेछ।
भएको छ।
42 सेकेन्ड 43 सेकेन्ड भएको डाँडा काँडा
तपाईँले म्याक्सिमम् कति किलोमिटर टाढा उडाउनु भयो रहेछ?
2 किलोमिटर।
2 किलोमिटर।
यो अहिले कति भयो त?
ए।
200,
उयो देखाएको छ त्यो।
200 मिटर पनि भएको छैन।
300।
त्यो रातो देखाएको त के हो त्यो चाहिँ?
300 मिटर पनि भयो, 300 मिटर
रातो देखाएको त्यो चाहिँ के हो?
धेरै माथि।
अँ,
धेरै माथि गएर
120 मिटर हो क्या यसको।
कराउनु छोडेर कहाँ गयो, चुल्लुमा डुब्छ र।
कहाँ छ देखेन त अहिले।
ब्याट्री भए त डुब्दैन। ब्याट्री कहिले उडाउनु पाउँदैन क्यारे नि,
नेपालमा पनि पाउँदैन नि।
पाउँदैन नेपालमा।
नेपालमा पनि छ त्यस्तो नियम?
अब अस्ति हाम्रोतिर कुदाएर समात्यो त अनि
भनिस्
नेपालमा
नियमति उयो बनाएको थिएन।
पुलिसले समातेपछि त लगाए लगाए गर्छ र समातेर नि।
आउँछ नि त, व्यक्ति नै पछि फरक फरक नियमहरू
त्यो ड्रोन उडाउँदैमा के चाहिँ हुन्छ र त्यस्तो गरेको नेपालमा चाहिँ?
कहाँ त्यो
खै त्यो प्राइभेसी
हेर न कति रिक्स छ अनि कहाँ पुगेर आयो ड्रोन।
त्यो पनि कति कुरा प्राइभेसीको पनि होला।
प्राइभेसी हुनु पऱ्यो नि त, प्राइभेसीलाई उयो गर्नु पऱ्यो नि त।
रिस्क त केमा हुन्छ र अनि आफ्नो व्यक्तिगत हुन्छ नि, हरायो यताउति भयो भने।
होइन हौ, प्राइभेसी भन्ने कुरा हुन्छ नि त।
अब चोटहरू लाग्छ।
प्राइभेसी खिचिदिन्छ अनि टाढो गएर।
हो नि,
ए
प्लेनहरू आउने ठाउँमा
प्लेनहरू हुने ठाउँमा त ऊ हुन्छ अरे नि त सर, यो
आफै आउँदैन हातमा,
उड्दै उड्दैन रहेछ नि त त्यो। यसको रिस्ट्रिक्सन के अरे, रिस्ट्रिक्सन निषेधित एरियाहरूमा त
ब्याट्री लो भने
फेरि लो भयो भने चाहिँ उतै कहीँ माथि भयो भने चाहिँ झर्छ है।
झर्दैन।
झर्दैन, ब्याट्री लो गर्छ।
के हुन्छ त?
ब्याट्री लो भयो भने झर्दैन, यहाँ साइरन बज्छ।
हजुर।
अँ,
जतिबत्ती अब फर्किनै नसक्ने भयो भने आफै बस्छ कि
त्यहीँ बस्छ, अड्किन्छ।
ल्यान्ड गर्छ। कस्तो ठाउँमा ल्यान्ड गर्छ त,
ए ऊ आफै खोजेर टाइम ठाउँ खोजेर ल्यान्ड गर्छ कि जहाँ पायो त्यही ल्यान्ड गर्छ?
ए।
जहाँ छ त्यही ल्यान्ड गर्छ नि। सिधै।
ए सिधै चाहिँ झर्दैन।
अँ।
त्यस्तो तिर
बिस्तारै झर्छ झर्नु त,
उम्।
त्यस्तोतिर पस्यो भने खत्तम भयो।
जस्तोमा नि पस्छ कि पानी सानी भए पनि त।
औँला छिनाइदिन्छ र।
अब यो त ड्रोन उडाउँदै हो, ड्रोन उडाउँदै हो।